रातिको कस्तो भयो? गजब छ है। यसरी धेरैभन्दा धेरै रमाइलो भयो है। आफ्नो भाइहरू अनि आफ्नो नाना भेनासँग यसरी चाहिँ हिँड्नु पाउँदा पहिलोचोटि होला यसरी चाहिँ हामी यसरी रातिकालीन खानाको लागि चाहिँ निस्किएको न यसरी। ल अब हाम्रो भाइले चाहिँ नानाहरूलाई कोसेली चाहिँ केही ल्याइदिनु पाएन अरे, हतार भएर किन्नु पाउनु भएन छ। अनि कोसेली चाहिँ यस्तो ल्याइदिनु भएछ।
फेरि त बोकेर ल्याउनु पऱ्यो नि त।
ल अब चिठी खाम ल्याइदिनु भएछ।
चिठी काम
सो धेरै धेरै धन्यवाद मेरो भाइलाई। पढ्थेन मेरो भाइ, किन यति दुःख गरेको क्या।
चिठी पछि पढ्नु होला।
भेना हजुर कस्तो लागिरहेछ? ओहो, सुकुटीको बजारमा जाँदैछौँ हामी। यो भनेको चाहिँ घन्टाघरको पछाडिको यो जुत्ता कपडा सिलाउने लाइन है। सकिएको सुकुटी त्यो भएर है ताजा ताजा। अब सुकुटी सकिएछ भाइ है, अब भोलि आउँ है होला।
सामाजिक सञ्जालमा त देख्ने हुन्छ, तर आफूले भोगेको र त्यो हेरेकोमा फरक पर्छ नि त।
हेरेकोमा फरक पर्छ है।
जस्तै सुन्दर नायिकाहरू टिभीमा कति राम्रो सुन्दरी देखिन्छन् होइन, तर वास्तवमा भेट्यो भने त उनीहरू सुन्दरी त्यस्तो सुन्दर नहुन पनि सक्छन् होइन।
हो त्यही त, सही सक्छु, त्यही भयो। ल यसरी चाहिँ हाम्रो भाइले चाहिँ अब दाईहरूसँग भेनासँग चाहिँ ए शुभयात्रा है, राम्रोसँग जानु, कल गर्दै गर्नु है।
ल लाउरे अब पल्टन छिरे फेरि, अब
ल ल ल अरे पल्टन चाहिँ ल अब जानु हुँदैछ। ल ओके, ल ल अरे दाई अब पल्टनतिर जानु हुँदैछ।
लाउरे पल्टन फेरि अब।
बाई बाई, ल बाई बाई। ल सुकुटीको भिडियो चाहिँ अघि बजारमा किन्दै गर्दै चाहिँ खिच्नु बिर्सी गएछु। अहिले घरमा आएर पो सम्झेर यहाँ प्याकिङ गर्ने बेलामा चाहिँ याद आएर हतार हतार यहाँ बनाउँदैछु। यो चाहिँ 5 किलो सुकुटी हो। यो चाहिँ अब युके जाँदैछ। अनि 1 किलो सिद्रा चाहिँ त्यहाँ मैले प्याकिङ गरिसकेको छु। यति धेरै मैले welcome गरेँ है मेरो भाइलाई।
धन्यवाद है, ल धेरै धेरै धन्यवाद।
ल धरानमा धेरै धेरै भाग्यमानी हुनु, अझै प्रगति गर्नु।
ल ल हस् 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 ल हस् हस्
ल ल अब हामी घुम्नेछौँ आज, हामी के के थाहा छैन।
ल ल हस्, धन्यवाद तपाईँलाई, welcome छ सर।
ल है त
ल हस् हस् धन्यवाद। तपाईँ हजुरको शुभ नाम के भन्नुभयो?
म प्रज्वल चामलिङ।
ए म प्रशान्त राई। हजुर
हस्।
भाइ आइसक्नु भएको छ धरानमा। हामी चाहिँ घन्टाघरमा पहिलोचोटि हामी धरानको घन्टाघरबाट हामी अरूतिर घुम्नेछौँ होइन भाइ?
हो,
ओहो ल माथिबाटको पहिला पनि पसेको होइन भाइ कि छैन?
यो घन्टा आएको थिइनँ म, पहिला पसेको थिइनँ नाना, हो पहिलोचोटि बसेको घन्टाघर।
ए पहिलोचोटि हो? ए ल आउनु। त्यसो भएदेखि धरानको विशेष मुटु भानुचोक घन्टाघर, यहाँबाट चाहिँ हामी माथिबाट नजारा हेर्छौँ तलको। बेलुकाको समय छ अनि यसरी जाँदैछौँ। म चाहिँ अहिले मट्टाएँ
नानाको युट्युब हो कि फेसबुक लाइभ हो?
मेरो युट्युबको लागि फेसबुकको लागि पनि, युट्युब फेसबुक दुइटै चल्छ मेरो, टिकटक।
ल
अनि
धेरै पछि नानासँग कति 3 वर्ष जति भयो, अब 2-3 वर्ष भएन हामीले भेट्न जुरेको।
हो एकदमै खुसी लाग्यो नानाहरूलाई सम्झेर मेरो भाइ आइपुग्नु भएको छ धरानमा। योभन्दा 2 वर्ष अगाडि चाहिँ फुपू पनि आउनुभएको थियो। फुपूलाई धेरै धेरै मिस गरिरहेको छौँ हामीले। ल माथि मेरो चाहिँ निकै सास बढ्यो क्या, हिँड्ने बानी कम भएछ मेरो।
मान्छेहरू
यस्तो छ ल है। यो चाहिँ बेलुकाको समय यस्तो छ, एकदमै धरान एकदम बिजी र व्यस्त भानुचोक। अनि भाइ क्यामेरा घुमाउनु होला सबैतिर,
हस् हस्
गर्नुभयो?
छैन फोटो खिचेको
पानी पो आउँछ क्या? ल पानी आउनु लाग्यो, अब के गरौँ हामी? अब हामी हाम्रो झरौँ अब भाइ, वरिपरि पानी पो आउनु आँट्यो त। ल जाउँ ल, अब हामी झऱ्यौँ किनभनेदेखि पानी आउनु आँट्यो नि त, त्यो भएको हुनाले गर्दा जाउँ जाउँ। सुकुटीको बजारमा जाँदैछौँ हामी। यो भनेको चाहिँ घन्टाघरको पछाडिको यो जुत्ता कपडा सिलाउने लाइन है।
भाइरल बनाइदिने भाइलाई।
ए ओहो, तपाईँलाई नै भाइरल बनाउनु होला हौ, बिचरा भाइहरूलाई कति बनाउनु भाइरल।
अब सबले चिनेको छ
प्राय सबैले चिन्नुहुन्छ हाम्रो होइन? हो नि, सबै उहाँहरू अब हामी कार्यक्रममा आइरहेको छौँ नि त, सरसफाइ कार्यक्रम हुन्छ हरेक। अनि यहाँ चाहिँ मेरो ऊ नि हो क्या, जुत्ता सुत्ता सिलाउने यहीँ हो। यिनीहरू दुईजना हाम्रो भाइहरू चाहिँ धेरै वर्ष भयो बिचरा। एउटा दाइ चाहिँ बाहिरै गइसक्नु भयो छोडेर।
धरानमा हामी सुकुटी लिन आउनु सुकुटी चाहिँ लगेर उता युके पठाइदिन्छु मम्मीहरूलाई, भाउजूहरूलाई।
हामी चाहिँ कसलाई पठाउने? मम्मीलाई होइन? ल बन्द गरिसक्नु भयो क्या सुकुटीवालाहरूले त। आमामा यहाँ बन्द गर्नुहुन्छ, यहाँ राम्रो पाउँछ, यहाँ पनि राम्रै पाउँछ। अनि
यो लगाउनु राम्रो।
बन्द गरिसक्नु भयो क्या यहाँ, कति छिटो बन्द गर्नुभएछ। हामी सुकुटी पनि पाएन, सकिएछ। ए यो बहिनीकोमा राम्रो पाउँथ्यो, अघि बन्द गरिसकेछ। यहाँ त यो सुकुटी नै हो कि अलिक। ए यो त कुन खालको सुकुटी अलिक छ त हौ, सकिएको सुकुटी त्यो भएर है, ताजा ताजा। भोलि आउँछु। ल हुन्छ, ल ओके। ल अब सुकुटी सकिएछ भाइ है, अब भोलि आउँ है। अब हामी भोलि आउँछौँ। सुकुटी भनेको यहीँ हो पाउने, एकदमै राम्रो। अनि अब अहिले त सकिएछ।
सुकी साग
हामी चाहिँ अब साँझको यो भानुचोकको बजार जाँदैछौँ। हाम्रो भाइले पानीपुरी खाने भन्दैछ, फर्स्टमा पानीपुरी खिला मलाई। ए हो, ए आलु निम्की,
आलु निम्की अनि त्यो
थुक्पा होइन, यस्तो छ। यो चाहिँ बेलुका लाग्ने बजार है, एकदम यहाँ चाहिँ यति भिडभाड भिड हुन्छ। अनि हामी चाहिँ विशेष गरी, ए नमस्कार, हामी चाहिँ यो बहिनीकोमा खाने गर्छौँ। के के छ भन्नु त?
अन्डा रोल छ, अन्डा चाउमिन, चिकन चाउमिन, सादा चाउमिन अनि भेज मोमो, चिकन मोमो।
आहा, ए
पोर्क मोमो चाहिँ छैन तपाईँको?
चाहिँ छैन यहाँ।
कतिवटा?
तपाईँ अब के खाने? केही खाँदैन हो?
आलु निम्की कहाँ छ त? आलु
आलु निम्की तल।
तल पाउँछ।
आउनु।
आलु निम्की तल थियो।
पोर्क मोमो कहाँ राम्रो पाउनु?
मोमो चाहिँ यहाँ
पोर्क मोमो हुँदैन
हुन्छ। ल हामी चाहिँ यहाँ भाइसँग यहाँ घुम्दैछौँ बेलुकाको बजार। अनि यो चाहिँ बेलुका मात्रै लाग्छ क्या, भरे 10 बजीसम्म लाग्छ, अनि त्योभन्दा चाहिँ लाग्दैन। साँझको यो चाहिँ बजार यसरी छ। अब हाम्रो आलु निम्की खाने जति चाहिँ यता आउँदा हुन्छ। आलु निम्की खाने यहाँ पाउँछ, यहाँ पनि के गर्ने?
आलु निम्की छ त यहाँ?
ए के अरे, छ त आलु निम्की। के खाने
आलु निम्की पाउँछ। आलु निम्की छ भैया?
भाइ? आलु निम्की
पिरो कस्तो खाने? ठिक्क पिरो अमिलो
पिरो ठिक्कको। अब भाइले यस्तो ठेलामा खाने हो। यो भाइले मिठो बनाउँछ क्या आलु निम्की अनि पानीपुरी पनि।
धरान आएको बेलामा मुस्कान ठेलामा आइदिनु।
मुस्कान ठेला, ओ my God, नाम पनि मुस्कान छ, मेरो छोरीको नामै पो रहेछ।
कहाँ चाहिँ छ त भाइ? कति होइन, धरानको कुन ठाउँमा भन्नु?
ऊ माथि लेखिरहेछ।
यो धरान घन्टाघर तलतिर।
है, अनि कति बजीदेखि खोल्छ तिम्रो यो
यहाँ 5 बजेदेखि 10 बजीसम्म।
बेलुकाको? बिहान दिउँसो चाहिँ हुँदैन होइन?
मेरो भाइले चाहिँ सोध्नु हुँदैछ, पानी आउनु आँट्यो है।
ल
ल अब छिटो छिटो बनाउला भाइ, पानी आउनु आँट्यो, पानीले फेरि भिजाउँछ विशेष। ल दर्शक पनि हामी चाहिँ यसरी मुस्कान ठेलामा खाँदैछौँ। यहाँ भाइले बनाउँदैछ सुई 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 सुई, आमामा मुस्कान दिएर क्या, ठेलाको नाम पनि मुस्कान है। आमामा खानेकुरा मिठो है।
खानेकुरा मिठो छ, दर्शकहरू आइदिनु होला। धरान आउँदा धरानी आलु निम्की खाएर जानु होला।
है यति सानो भाइले बनाएको बिचरा 16 वर्ष ठिटोले यतिको हुनुपर्छ क्या छोराहरू चाहिँ कामदारी। आज हामी भाइसँग कता कता के के पाउँछ भनेर घुमौँ भनेको पानीले डिस्टर्ब गर्यो भाइ।
अब यस्तै अब ठिकै छ, यो पनि एउटा रमाइलो
तर यो पनि राम्रो है, पानीले तपाईँलाई चाहिँ welcome गरेको है, धरानमा स्वागत गरेको।
ल मुस्कान भाइले टक्क बनाइसक्यो यो दहीबडा
ल यो चाहिँ मलाई भयो, यो दहीबोरा, यो भाइलाई चाहिँ आलु निम्की। ल चाख्नु त भाइ कस्तो छ?
ल नाना राख्नु पर्यो, फोटो खिचौँ, भिडियो खिचौँ।
ओ my God है,
दहीबडा बनाइसकेको छ, अब हामी चाख्नेछौँ। अनि मास्टर सेफले भनेको छ,
कस्तो छैन चाख्नु त कस्तो हुँदो रहेछ।
नाना पनि चाख्नुहुन्छ।
ओके
म चाहिँ दही खाँदिनँ, त्यही भएर नानाले दहीबडा
दही भाइलाई चाहिँ नमन पर्दो रहेछ। कस्तो भयो? ठिकै ठिकै गजब छ है।
गजब गजब गजब।
ल अब चाहिँ यहाँ म खानु लागेको छु। ल
बस्नु त है, मोमो खाने, चाउमिन खाने, दहीबडा खाने, आलु निम्की खाने, नेपाली बस्नुपर्ने के गर्ने।
नेपालको विशेष सबैलाई मनपर्ने यही हो। अनि चटपटे।
यो खाइसकेपछि हामी अरू ठाउँमा जानेछौँ, तपाईँहरूलाई अरू ठाउँ देखाउँछौँ।
हाम्रो चाहिँ अवस्था के भयो भनेदेखि पानी आइदिइहाल्यो। अनि पानी आएपछि चाहिँ हामी फेरि दगुरिङ भिज्दै अब हामीले आधा आधा खायौँ, सबै पनि खानु भ्याइएन पानी भिज्छ भनेर। तर एकदम भाइले टेस्टी बनायो मुस्कान ठेलामा। त्यसरी अनि जाँदैछौँ अहिले चाहिँ। अब हामी कहाँ कहाँ जान्छौँ, अब हामी फेरि मेरो भाइले चाहिँ मलाई पछ्याउनु हुँदैछ पछि पछि। अनि स्कुटी यहाँ छ, अब स्कुटीमा जान्छौँ सर र बर्बाद भिज्यो है। ठिक छ। हामी चाहिँ भान्चोकदेखिको पानीमा भिज्दै फेरि यहाँ घरमा आइपुग्यौँ, नानाको घरमा।
माथि त मान्छे छैन।
अब यहाँबाट हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ अब हामी तपाईँहरूलाई भिडियोमा देखाइ नै हाल्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै।
दाजु खाना खाँदै हुनुहुन्छ है।
ल मेरो यता दिदी,
नानासँग बोल्नु ल, पेल्सा बोल्छ रे।
हजुर, ए बुहारी।
यता मेरो भेना हुनुहुन्छ। ल हामी चाहिँ अहिले गाडीमा चढिसकेका छौँ। यता हाम्रो भाइको गाडीमा। यता हेरिदिनु त भाइ, हाम्रो भाइ के अरे तपाईँको नाम त मैले बिर्सेँ।
मेरो शेखर।
शेखर?
हजुर।
शेखर राई कि लिम्बू?
मगर।
ए मगर, शेखर मगर हुनुहुन्छ। यता मेरो भाइ प्रसन्न भाइ। हाई भाइ, हामी कहाँ जानु लागेको?
खै तपाईँहरूले कहाँ आउनु भन्नुभएको? मलाई थाहा छैन।
ए ल आउनु। अनि यता चाहिँ म छु। अब पानी परिरहेको छ अहिले चाहिँ लगभग कति बज्नु लागेको छ? 8 पो बज्नु आँटेको छ, 7:30 भएछ। हामी चाहिँ भानुचोक हुँदै हुँदै अन्नपूर्ण चोक। ए दिदी आउनुहोस् ल भेना। अनि जाँदैछौँ हामी।
चार्जर पनि अट्नुहुन्छ होला।
मेरो दिदी पनि आइसक्नुभयो।
खै त
अब हामी सबजना जानु लागेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला कहाँ कहाँ हामी जाँदैछौँ।
अट्नु न, जानु न।
होइन, अट्नुहुन्छ।
पोइन्ट तल्लो कि माथिल्लो राम्रो कि लिङ्गाबारी राम्रो?
सेकुवा
यो गरिदिइहाल्नु न, हामी थाहा छैन नि त।
लिङ्गाबारीमा भनेको अनि भ्यू पोइन्ट जाने कुरा आयो कि।
ए भनेपछि भ्यू पोइन्टमा त त्यही धरान भ्यूमा त होला।
धरान भ्यू र लिङ्गाबारी दुईवटा चोइस गरिदिइहालेको क्या हामीले।
प्रायः त्यहीँ जान्छ।
ठिक छ, हामी पहिला माथि जाउँ, माथि भने फेरि तल झरौँ होइन, के छ 10 बजीसम्म त खुलै हुन्छ नि।
अन्त ठिक छ।
ल हामी लाग्यौँ अब अन्नपूर्ण चोक हुँदै दिदीको घर हुँदै। अनि अब रातिको हिँडाइ मजा छ, पानी परेर जे होस् मौसम चाहिँ रमाइलै छ, तर नि अलिक गाह्रो गाह्रो भएको छ। अनि भेना हजुर कहाँ जाँदैछौँ भने हामी?
हजुर, धरान भ्यू।
धरान। बिचरा यता हाम्रो दाइ हुनुहुन्छ बिचरा, अहिले खाना खाएको, खाना खाने बित्तिकै पुरा दाइलाई त जो हिँडाइ हो त क्या खुसी भएको क्या दाइ। ल कपडा लाउनु त भनेको त आम्मामामा। ल हामी आउनु भाइ अब यहाँबाट। हामी यसरी
डाँडा त छैन, खोजभित्र पो रहेछ त। अब यस्तो डाँडा भएको रमाइलो।
हो र
अनि के त
खोजमा गएर आउन त हामी तलबाट। ल दामी छ नि यो बाँसै बाँसको। ल
दामी अहिले शीतल कस्तो भयो, अघि कस्तो पानी पर्दैथ्यो कि, अहिले दामी भएको।
यस्तो छ,
ब्याम्बोको यो ब्याम्बोको कलर कहाँबाट निकाल्यो यस्तो दामी निकाल्छ कलर।
हामी लाग्यौँ। यहाँ भिडियो साथ मात्र दिएर यता जाउँ न त, मन परेन भने है। ल यस्तो छ, हामी चाहिँ यो चाहिँ सबै बाँसको।
यो त खर लाउनु बेला भयो।
सुनसान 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 रहेछ।
हेलो हेलो,
त्यो त बहिनी रहेछ त्यहाँ।
कता बस्दा ठिक होला त? पानीले पनि दुःख नदिने ठाउँ, माथि त दुःख दिन्छ जस्तो लाग्यो।
बहिनी रहेछ।
पल्लोमा जा
पानीले दुःख नदिने तलतिर हो।
अनि मेघ होइन हाम्रो अर्को बहिनी। मेघा त तल होला बहिनी होइन? ए तलतिर। त्यो मेघा त तलतिर रहेछ।
यता। ओहो अलिक ऊ लाग्यो होला।
बहिनीसँग रहेछ।
यसो गरौँ न त हामी
हो त, दुइटै एउटा हो नि त। हो त।
यहाँ अलिक दिदीलाई अलिक खोज लाग्यो अरे हौ कि पल्लोमा जाने दिदी? अलिक खोज लाग्यो अरे दिदीलाई।
भयो।
हामी पल्लोमा गयौँ ल, एउटै त हो यो पनि त्यो पनि एउटैको हो कि। दिदीलाई अलिक खोज लाग्यो अरे। ल हिँड्नु हिँड्नु।
उयो भित्र पसिरहेको जस्तो गर्छ।
हो
माथि उता छैन।
माथि त उच्चा छ नि, हाई छ। अब के गर्नु, मेरो दिदीलाई चाहिँ यहाँ अलिकति मन परेन, खोज लाग्यो अरे।
मेरो निर्णयले होइन नि त।
अनि ल हामी लाग्यौँ।
उता छ नि मेघा होइन बहिनी?
ल ल बहिनी।
यता बहिनी।
अनि यस्तो रहेछ क्या, अलिक दिदीलाई चाहिँ खोज लाग्यो अरे। म चाहिँ अब पल्लोमा
त्यहाँबाट चाहिँ देख्ने रहेछ नि त।
अनि बारम्बार आएको हुनाले यता चाहिँ जाउँ भनेको अलिक भएन। यसो ठिक छ, आउनु है दिदी। रातिको नजारा भेना हजुर कस्तो लागिरहेछ?
एकदम राम्रो।
ओहो ल धरान बजार यता लाग्यौँ। यो पनि एउटै हो।
ल लाग्यौँ हामी। ल भ्यू पोइन्टमा आइसकेको छु। यहाँ चाहिँ अलिक डङडङ डङडङ हल्ला हुन्छ। हामी माथि बस्छौँ है भाइ। यहाँ चाहिँ माछाहरू छ, थरी थरीको माछा।
मलाई पनि अब यसरी छोटो जानकारीमै छोटो सूचना, छोटो जानकारी दिएरै नाना दाईहरू होइन, साइनोले फेरि भेना पर्नुहुन्छ, दाई माउली होइन, भान्जा दाई पर्नुहुन्छ, भान्जा दाई पर्नुहुन्छ, नानाहरू अनि भान्जा दाईहरू उहाँहरू सबैले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
भेना। हो।
विशेष गरी उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद है। कति काम थियो होला होइन, आइदिनु भयो, बसिदिनु भयो, म त हामीलाई छोडेर जानुहुन्छ होला भन्ने काम छ होला भनेर होइन, तर बसिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हाम्रो बिचरा राति र बस्नुहुन्छ नि सानो भाइ बिचरा।
र तपाईँहरूलाई विशेष गरी धरानमा यसरी स्वागत गर्नुभयो, खुसी लाग्यो। हुन त मेरो जन्म फेरि धरानमै भएको, भोगा क्याम्पमै भएको जन्म, अनि तर म
ए है।
पहिला त घर धरानै हो नि त है?
भोटेपुलमा 2-3 वर्ष भएपछि म धरान छोडेर गएको, त्यसपछि 34 वर्षपछि धरान आएँ।
भोटेपुलमा
त्यो भनेको आजभन्दा 3 वर्ष अगाडि धरान आएको थिएँ।
3 वर्ष अगाडि हो।
र अब चाहिँ म 40औँ वसन्तमा पुगेको छु। 40औँ वसन्त पुग्ने बेलामा फेरि धरानमा पुगेको छु।
र विशेष गरी चाहिँ अब तपाईँ 3 वर्षपछि आए भन्नुभयो धरान होइन? 3 वर्ष अगाडि र 3 वर्ष पछाडि आउँदा कतिको फरक पाउनुभयो धरान
होइन, मैले खास अनुभवै गर्नु पाएको छैन, किनकि म ढिलो आएँ।
है? ए
म आउँदा झमक्क साँझ पर्न आँटिसकेको थिएँ। र मैले झलक हेर्दा चाहिँ 3 वर्ष अगाडिको र अहिले खासै फरक चाहिँ देखिनँ।
र पनि यसो सञ्जालतिर त हेरिराख्नु भएको होला।
सामाजिक सञ्जालमा त देख्नु चाहिँ हेरिन्छ, तर आफूले भोगेको र त्यो हेरेकोमा फरक पर्छ नि त।
हेरेकोमा फरक पर्छ है।
जस्तै सुन्दर नायिकाहरू टिभीमा कति राम्रो सुन्दरी देखिन्छन् होइन, तर वास्तवमा भेट्यो भने त उनीहरू सुन्दरी त्यस्तो सुन्दर नहुन पनि सक्छन् होइन।
हो त्यही त, सही सक्छु, त्यही भयो होइन।
त्यस्तै हो होइन। त्यो सामाजिक सञ्जालमा हेरेको सबै पत्याउनु हुन्न, आफैले आएर अनुभव गर्नुपर्छ।
जोस्।
त्यही भएर मैले खास अनुभव चाहिँ गर्नु पाइनँ, किनभने म राति ढिलो आएँ। अब भोलि पनि एक दुईवटा काम, सानो काम गरेर अनि त्यसपछि म फेरि फर्किहाल्छु।
तपाईँ विशेष गरी चाहिँ धरान चाहिँ कति कामले आउनुभएको? छोटो कामले हो या घुम्नेको लागि आउनुभयो?
है, त्यो छोड्ने काम भन्दा पनि दर्शन गर्न यहाँको विशेष गरी बुढा सुब्बा मन्दिर अनि दन्तकाली अनि तलको फेरि पिण्डेश्वरी महादेवकोमा चाहिँ दर्शन गरेर अनि अझ अझ उत्तर उत्तर प्रगतिको कामनाको आशा गरेर उहाँहरूसँग चाहिँ शक्ति साथसाथै विभिन्न मनोकामना र वरदानहरू चाहिँ प्राप्त गर्न चाहिँ म यहाँ चाहिँ आइपुगेको।
ए विशेष गरी पिण्डेश्वरी। ए ए यति टाढाबाट है।
हस् हस्, धन्यवाद।
हो त। अनि मैले खाएर अनि आफ्नो आफ्नो भोगाइहरू पनि र त्यसै गरी अब हाम्रो खानेकुराहरू आउँदैछ। हामी जोडिनेछौँ।
ल अब हाम्रो भाइले चाहिँ नानाहरूलाई कोसेली चाहिँ केही ल्याइदिनु पाएन अरे, हतार भएर किन्नु पाउनु भएन छ। अनि कोसेली चाहिँ यस्तो
फेरि त बोकेर ल्याउनु पऱ्यो नि त।
यति गरौँ चिट छ अब अहिले
ल्याइदिनु भएछ। ल अब
चिठीको काम
हेरौँ होइन।
चिठी खाम ल्याइदिनु भएछ। सो धेरै धेरै धन्यवाद मेरो भाइलाई। पढ्थेन मेरो भाइ, किन यति दुःख गरेको क्या
चिठी अब पछि पढ्नु होला।
भने चाहिँ निकै गतिलै यहाँ लेखेको चाहिँ छ होला होइन, जो कविताहरू सायरीहरू।
त्यो चाहिँ के छ
सो धन्यवाद मेरो भाइलाई, धेरै धेरै धन्यवाद। तर नि अब यो चाहिँ पढ्थेन, ठिकै छ, माइतीले दिनुभएको त फेरि लिनुपर्छ।
तर यो आउनुभन्दा पनि सबभन्दा ठुलो तपाईँ आउनुभयो, यसैमा हामी चाहिँ खुसी हो।
आनन्द दिनुभएकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिँदै अब भने चाहिँ दर्शकवृन्द हामी चाहिँ यहाँ हाम्रो भाइसँग पनि कुराकानी भयो। कस्तो भएछ त आजको हाम्रो रात्रिकालीन खाना? अब विशेष गरी भनेर चाहिँ अब यसको विषयमा विशेष गरी हामी तल अन्नपूर्ण चोकदेखिको चाहिँ आएको छौँ। यहाँ 16बाट चाहिँ 13मा आएको छौँ, यो चाहिँ 13 पर्छ। अनि एकदमै आज विशेष गरी धेरैभन्दा धेरै रमाइलो भयो है, आफ्नो भाइहरू अनि आफ्नो नाना भेनासँग यसरी चाहिँ हिँड्नु पाउँदा पहिलोचोटि होला यसरी चाहिँ हामी यसरी रात्रिकालीन खानाको लागि चाहिँ निस्केको न, यसरी कहिले पनि हामी निस्केको थियौँ। अब म कहिलेकाहीँ म चाहिँ निस्किन्छु होइन अरू साथीहरूसँग, तर पनि यसरी आफ्नै फ्यामिलीसँग चाहिँ निस्किनु पाएको थिइनँ। आज विशेष हाम्रो
कमी कमजोरी
त्यो त अब खै कसको भन्ने, अब कोही भ्याउने कोही नभ्याउने हुन्छन् होइन। तर यस आज चाहिँ हाम्रो भाइले गर्दाखेरि हामी यसरी चाहिँ भेट्नु नपाएँ। विशेष गरी हाम्रो भाइलाई धेरै धेरै धन्यवाद है। र विशेष गरी यता हाम्रो भाइलाई पनि धन्यवाद, उहाँले हामीलाई होइन यहाँसम्म ल्याइदिनु भयो होइन, उहाँको साधन छ होइन, उहाँको साधनमा हामीलाई यसरी यसरी ल्याइदिनु भयो। सो उहाँ भाइलाई पनि धन्यवाद। र यसरी कति ज्ञानी भएर हेर्न पर्खिरहनु भएको छ, कुरा सुनिरहनु भएको छ। सो उहाँलाई पनि देखाइदिनु होला।
यता हाम्रो भाइलाई पनि।
हुन्छ नि, जिन्दगीमा सारथीको ठुलो महत्त्व हुन्छ के।
हो
महाभारतमा पनि पाण्डवहरूले युद्ध जितेको असल सारथी कृष्ण भएर हो नि त। त्यही भएर सारथी भनेको ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। भाइलाई यस्तो छोटो समयमा सूचना दिएर कति 10 मिनटमा आइपुग्नु है, फोन गरेको 10 मिनटमा आइपुग्नु हो।
हो, त्यत्रो ठुलो पानी परेको बेलामा है फेरि त्यो पनि।
त्यही भएर अनि उहाँको काम थियो होइन, यसरी आइदिनु भएकोमा हाम्रो भाइलाई, सारथी भाइलाई चाहिँ हजुर नाम के भन्नुभयो फेरि?
धेरै धेरै
शेखर भाइलाई धेरै धेरै धन्यवाद तपाईँलाई है।
भन्दै अब हामी फेरि भेट्ने नै छौँ। अहिले चाहिँ हामी यतिमै स्थगित भयौँ। हामी फेरि अझै आउन बाँकी छ है, हामी तपाईँहरूलाई देखाउने छौँ। अब हामी फेरि के के धरानको अरू हामी किन्नुहरू बाँकी छ, के के तपाईँहरूलाई सबै हामी देखाउने छौँ भन्दै हस्त धन्यवाद। फेरि हामी भेट्ने नै छौँ। के दिउँ न त, नबोलिकन भोइस लाउँदा भइहाल्यो। ल यहाँ चाहिँ यस्तो छ है। ल मेरो नाना भेना, यता हाम्रो दाई, यता हाम्रो भाइ, यसरी यहाँ भिडियोहरू लिनुहुँदैछ। जानु दाई उता, भेना जानुहोस्, म फोटो खिचिदिन्छु सबैजनाको। प्रशान्त भाइले चाहिँ लो रातिको हेर्नु त यहाँ भेना प्रशान्त भाइ। ल सुकुटीको भिडियो चाहिँ अघि बजारमा किन्दै गर्दै चाहिँ खिच्नु बिर्सी गएछु। अहिले घरमा आएर पो सम्झेर यहाँ प्याकिङ गर्ने बेलामा चाहिँ याद आएर हतार हतार यहाँ बनाउँदैछु। यो चाहिँ 5 किलो सुकुटी हो, यो चाहिँ अब युके जाँदैछ। अनि 1 किलो सिद्रा चाहिँ त्यहाँ मैले प्याकिङ गरिसकेको छु। यति धेरै डबल प्याकिङ, डबल त्रिपल, किनभने एयरपोर्टमा सिद्रा चाहिँ लानु दिँदैन क्या, गनाउँछ भनेर। अनि त्यही भएर त्यो पनि गरिरहेको छु। यो चाहिँ विशेष युके जाँदैछ हाम्रो फुपूको लागि, फुपूको
भाइले किनेको
लागि प्रशान्त भाइले किन्नुभएको। अनि किन्नु जाने चाहिँ फेरि हामी दिदी र म अघि ल्याइसकेको छौँ। अहिले चाहिँ अब मासु अलिक सर्टेज रहेछ, त्यही भएर पुरा सुकेको चाहिँ नपाउँदो रहेछ, यतिको मात्रै पाउँदो रहेछ।
पहिला यो पनि सुकेकै छ यतिकै
अनि पानी परेको हुनाले गर्दाखेरि यतिको छ, राम्रो छ, गजबको छ।
चुल्हामा
ल कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी
अब यसरी चाहिँ यहाँ नानाहरूकोमा दाईहरूकोमा आइपुगेर बिहान म चाहिँ दर्शन गर्ने गएँ। नानाहरूलाई चाहिँ यो सुकुटी र सिद्रा किनिदिनु है भनेर भनेको थिएँ।
मन्दिर
उहाँहरूले किनेर मजाले प्याकिङ गरिदिनु भएछ है।
किनेर
प्याकिङ
ल प्याकिङ पनि हेर्नु भने यसरी ठ्याक्क मजाले प्याकिङ गरिदिनु भएको छ, चाबीधरि लगाइदिनु भएको छ।
चाबी पनि लगाइदिएको छैन।
अब यसरी चाहिँ यो लिएर अब म दिदी दाईहरूसँग बिदा माग्दैछु। धेरै पछि 3 वर्ष जति पछि भेट भयो।
3 वर्ष हो।
3 वर्ष ट्याक्कै भयो नि,
अब फेरि कति पछि भेट हुन्छ होइन।
छिट्टै भेट्नुपर्छ फेरि,
अनि दिदीहरूको दाईहरूको अझ उत्तर उत्तर प्रगति होस् त्यही कामना गर्छु होइन।
सही सही।
अनि उता भान्जा भान्जीहरूको पनि राम्रो होस्, त्यही उता उत्तर प्रगति। भेनाजु चाहिँ कहाँ हुनुहुन्छ अरे?
भेनाजु दुबई हुनुहुन्छ?
दुबई हुनुहुन्छ। ल भेनाजु पनि राम्रो, सुरक्षित त हुनुहुन्छ नि?
एकदम एकदम
सुरक्षित। उहाँहरूको पनि उत्तर उत्तर प्रगतिको मनोकामना गर्दै अब यहाँबाट धरानबाट चाहिँ दिदी दाईहरूसँग चाहिँ म बिदा माग्छु है।
बिदा।
अनि केही छ दिदी दाईहरूलाई भन्नुपर्ने?
अब
छिटो छिटो फेरि भेट्नु पाऊँ सबैजनासँग होइन।
हजुर
तपाईँको पनि यात्रा सफल होस्, राम्रो सोचेकोहरू सबै सोचेको
हस्
चिताएको कुराहरू
चाहनाहरू आकाङ्क्षाहरू पुरा होस्।
हस्, धन्यवाद धन्यवाद धन्यवाद
हाम्रो पनि आशीर्वाद, तपाईँको पनि हामीलाई आशीर्वाद, हाम्रो पनि तपाईँलाई आशीर्वाद बराबरी होइन।
बराबर आशीर्वाद। ल हाम्रो
धन्यवाद धन्यवाद।
राम्रोसँग जानु होला।
हस् ल नानाको पनि युट्युब च्यानल फर्स्ट आओस् है,
शुभयात्रा। हजुर।
हजुर
तपाईँको पनि युट्युब च्यानल फर्स्ट आओस्।
मेरोमा ल ल ल एकदम एकदम सब भाइको बोली लागिराखोस् र भन्दै अब प्रसन्न भाइ खुसी लाग्यो आज जानुहुँदैछ है।
हजुर
हाम्रो छोटो भेटघाट रमाइलो भयो, एकदमै यादगार रहनेछ है हाम्रो भेटघाट।
हजुर हजुर
र अहिले मन्दिर पुगेर पनि आउनुभएको छ र अब तपाईँ जानुहुन्छ।
हजुर अब म
ल सो तपाईँको यात्रा शुभ रहोस्। यसरी नै नानाहरूलाई चाहिँ सम्झेर आउने गर्नु बेला बेलामा है।
thank you. हस् नानाहरूको धन्यवाद, नानाहरूको दादाहरूको माया आशीर्वाद पाइरहेको जहिले पनि। हस् धन्यवाद।
ल हस् ल एकदम ल ओके बाई, शुभ यात्रा मेरो भाइलाई।
हस् यो त इन्डिङ बनाउनै बाँकी छ
यहाँको यो
ल यसरी चाहिँ हाम्रो भाइले चाहिँ अब दाईहरूसँग भेनासँग
दाइ।
अलि पानी केही नखाइ, पानी त खानु न।
चाहिँ उलिँदैछ। यो चाहिँ मेरो नानाको पसल हो।
हजुर।
अनि यसरी पानी चाहिँ खानु
एउटा पानी चाहिँ दिनु नि त बाटोमा होइन, बाहिरकै हुन्छ
बाहिरको दिनु।
ए
त्यो त्यो एक्स कि एक्स।
ल ल मेरो भाइ शुभ यात्रा है, राम्रोसँग जानु, कल गर्दै गर्नु है।
धन्यवाद दाइ, बाई बाई दाइ। ल लौरे अब पल्टन छिरे फेरि, अब
ल ल ल रे पल्टनजी, ल अब जानु हुँदैछ। ल ओके ल ल हो रे दाइ, अब पल्टनतिर जानुहुँदैछ।
लौरे पल्टन छिरे अब।
शेखर उता गएको छैन, आयो भाइ, आउनुभयो
हाँ?
शेखर भाइ।
ल, हाम्रो भाइले पनि लिनुहुँदैछ भिडियो।
ल अब दाइ दिदीहरू सबैजनालाई बिदा माग्दैछु। के भन्छ अरे दाइ? नाना अन्नपूर्ण चोक टेम्पो स्ट्यान्डमै छ, मेन ठाउँमै छ दाइ र दिदीको।
अन्नपूर्ण चोक, हजुर, टेम्पो स्ट्यान्ड। यहाँ ए चोक त्यहाँ।
ल बिदा माग्दैछु, बाई बाई। ल बाई बाई।
बाई बाई, शुभ यात्रा।
कसलाई बोलाउनु? Bye bye bye
ल ल, by by.
ल।
ल अब चाहिँ ल ल अब चाहिँ हाम्रो भाइ जानुभयो, छोटो यात्रा।
झोलाको उयो होला हौ, जान्छ होला नि।
हुन्छ, छुट्टिँदैन। ल हस्, ल बाई। ल बाई बाई। ल अब ल जानुभयो हाम्रो भाइ चाहिँ अब।
फुपूको छोरा भाइ हाम्रो चाहिँ
ल दर्शक पनि, अब चाहिँ हाम्रो भाइ चाहिँ गइसक्नु भएको छ र हाम्रो भिडियो चाहिँ यहीँ इन्ड भएको जानकारी दिएँ।
माइली फुपूको छोरा र उहाँको चाहिँ फेरि मामा।
म अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस् र मेरो भाइको यात्रा शुभ रहोस् भन्दै हस्त नमस्कार। अर्को भिडियोमा हामी भेट्नेछौँ है त।
उहाँको मामाले बिहे गरेको।
ल।